प्रवर्धन सँगै आयोजना गरेको यो महत्त्वपूर्ण कार्यक्रमको निकै ठुलो अर्थ र गरिमा रहेको म अनुभव गर्न चाहन्छु। वास्तवमा हरेक सार्वजनिक निकाय चाहिँ आफैमा सुशासन प्रवर्धन गर्ने उसको मुख्य जिम्मेवारी हो। भ्रष्टाचार नियन्त्रण गर्ने सम्बन्धित निकायको पहिलो जिम्मेवारी हो। प्रभावकारी सेवा प्रवाह गर्ने र पारदर्शी सेवा प्रवाह गर्ने र जवाफदेही भएर शासन प्रशासन सञ्चालन गरेर सुशासनको प्रत्याभूति नागरिकलाई दिनु प्रत्येक कार्यालयको, प्रत्येक सरकारी निकायको पहिलो भूमिका नै हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संस्थाहरू त त्यहाँपछि दण्डात्मक उपायका लागि मात्रै स्थापित भएका संस्थाहरू हुन्। त्यसो हुनाले यसमा हामी प्रमुखतः आफै जिम्मेवार हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर यो कार्यक्रम आयोजना गरिएको छ। मलाई लाग्छ राप्ती गाउँपालिका पनि आफैमा एउटा स्वायत्त सरकार हो, स्थानीय सरकार हो, अधिकार सम्पन्न सरकार हो र यो सरकारले आफ्नो क्षेत्रभित्र, क्षेत्राधिकारभित्र, आफ्नो कानुनी र भौगोलिक क्षेत्राधिकारभित्र रहेर पूर्ण रूपमा जनतालाई सुशासन प्रवर्धन गर्ने, प्रभावकारी विकास समन्वय गर्ने, विकास डेलिभरी गर्ने समग्र प्रक्रियामा यो खालको चाहिँ उत्प्रेरणा र अझ दत्तचित्त भएर चाहिँ लाग्ने यो महत्त्वपूर्ण अवसर पनि प्रदान गरेको छ भन्ने मलाई लाग्छ। र जिल्ला प्रशासन कार्यालयको भूमिका पनि खास।